Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
City Express Money Transfer, AC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur.
दर्शकवृन्द नमस्कार। कार्यक्रम बालबालिकासँग मेयरको यो 24औं श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामीसँग प्रत्यक्ष सवाल गर्नका लागि बालबालिका पनि हुनुहुन्न र त्यसको जवाफ दिने मेयर पनि आज हामी सामु हुनुहुन्न। हामीले विगतमा सञ्चालन गरेका 23वटा एपिसोडमा बालबालिकाहरूले प्रश्न सोध्नुभयो, मेयरज्यूले जवाफ दिनुभयो। ती प्रश्न र ती जवाफ जवाफमै सीमित नहुन् भन्ने उद्देश्यले हामीले पहिलोपटक यो 24औं एपिसोडमा एउटा एपिसोडको फलोअप गर्दैछौँ। हामीले सातौं अङ्कमा पनौती नगरपालिकाको कार्यक्रम प्रसारण गरेका थियौँ। सातौं अङ्कमा के विषय उठे, ती विषयमाथि मेयरज्यूले कस्ता खालका प्रतिबद्धता व्यक्त गर्नुभएको थियो र त्यो आज करिब 4 महिना अगाडि गरिएका प्रतिबद्धताको अवस्था के छ, आज हामी तपाईहरूलाई यो देखाउँदैछौँ। दर्शकवृन्द, पनौती नगरपालिकामा छायाङ्कन गरिएको कार्यक्रममा एकजना सहभागीले यस्तो प्रश्न उठाउनुभयो, जुन प्रश्न हाम्रा विगतका 23 अङ्कमा कहिल्यै कतै पनि उठेनन्। त्यो विषयलाई हामीले महत्त्व दिएर त्यसप्रति के सुधार भएको छ भन्ने खोज्ने प्रयत्न गऱ्यौँ। पनौती नगरपालिकाका प्रश्नकर्ता रजन श्रेष्ठले पुरुष, महिला र सँगसँगै नाम दर्ता गर्ने ठाउँमा अन्यको पनि खुलाउनु पर्ने भनेर प्रश्न राख्नुभएको थियो। आखिर यो सम्बन्धमा के प्रगति भयो?
जतासुकै जाउँ न हामी, अथवा संस्थामा एउटा ब्याङ्क एकाउन्ट खोल्न जाउँ अथवा कतै हस्पिटलमा जाँच्न जाउँ, त्यहाँ त्यस्तो कतै पनि पाइएको छैन कि त्यहाँनिर तिनवटा कोलम होस्, बोइज, गर्ल्स र थर्ड जेन्डर।
अब नगरपालिका क्षेत्रको हरेक कार्यक्रममा तेस्रो कोलम हामी राख्छौँ।
त्यसमा हामीले तपाईँको बच्चाहरूको कार्यक्रम भएको थियो, त्यसमा चाहिँ तपाईँको त्यो तेस्रो कोलमलाई हामीले स्थापित गर्यौँ। तेस्रो त अब मान्छे त छैन आजभोलि यहाँ होइन, हाम्रो नगरपालिकाको कार्यक्रममा आउनेमा हुनुहुन्न, बाहिर हुनुहुन्छ होला, तर हामीले कोलमको चाहिँ स्थापित गऱ्यौँ।
मैले आवाज उठाएको थिएँ र उहाँले पनि त्यसलाई कार्यान्वयनमा ल्याउनु भएछ। नगरपालिकाको हरेक कागजमा उहाँले अन्यको लागि पनि ठाउँ दिनुभएछ। यसको लागि चाहिँ मलाई ज्यादै खुसी लागेको छ र आशा छ अब अरूले पनि यस्तै सुझाव र सल्लाह मेयरज्यूलाई दिनुहुनेछ र उहाँले पनि यसरी नै कार्यान्वयन गरेर सबैको आवाज सुन्नुहुनेछ।
रजन श्रेष्ठको अनुहारमा यो खुसी त मात्र देखियो जब मेयर भीम नेउपानेले उनको समस्याको समाधान गरिदिए। यस्तै अपेक्षा अरू मेयरज्यूहरूसँग पनि छ रजन श्रेष्ठको। दर्शकवृन्द, पनौती नगरपालिकाकै कार्यक्रममा एकजना सहभागीले विद्यालय तहदेखि स्थानीय तहसम्म बालबालिकाको सुनिश्चितता सहभागिता हुनुपर्यो भन्ने प्रश्न उठेको थियो। यो विषयमा हामीले मेयर भीम नेउपानेलाई सोधेका थियौँ, के प्रयत्न गर्नुभयो कार्यक्रमपछि?
यस्ता खालका घटना घट्यो भने मेरो नम्बर लिनुहोस् तपाईँहरूले, 9851081272, तपाईँहरूले टिप्नु पर्यो।
नगर स्तरीय कुनै कार्यालय र विद्यालय व्यवस्थापन समितिमा बालबालिकाको पनि उपस्थिति गराएर बालबालिकालाई समेट्ने हो भने त हामीले नम्बर लिनु जरुरी छैन नि त।
ती विद्यालयहरूमा कानुनी रूपले विद्यार्थीको त्यो व्यवस्थापन समितिमा विद्यार्थीको प्रतिनिधित्व गराउने हामी कानुनी व्यवस्था गर्दैछौँ।
योजना निर्माण गर्नु अगाडि भाइ बहिनीसँग हामीले बस्यौँ। बाल सञ्जालमा सङ्गठित हुनुभएको भाइ बहिनीहरू हरेक वडाको 5जना, त्यसपछि नगर स्तरीय बाल सञ्जाल समिति गरेर 100जना जतिको भेला हाम्रो नगरपालिकामा भएको थियो। दिनभरि हामी बस्यौँ। उहाँहरूका योजना हामीले ग्रुपमा छलफल गराएर हामीले योजनाहरू ल्यायौँ। ती योजनालाई हामीले सामाजिक शाखा मार्फत हाम्रो परिषदको ढाँचामा ढाल्यौँ। कार्यान्वयनमा गइरहेछौँ हामी। तपाईँको बाल सञ्जाल सञ्चालनको निम्ति वडागत रूपले हामी आर्थिक व्यवस्थापन गरेका छौँ। विद्यार्थीहरूले खाजा भएन भन्ने कुरा थियो त्यो बेलामा, होइन, खाजाको व्यवस्थापन गर्नु पर्यो भनेको थियो। यो वर्ष खाजाको व्यवस्थापन गर्दैछौँ। जबसम्म विद्यालय व्यवस्थापन समितिमा 2 जना भाइ बहिनीहरूको, माथिल्लो क्लासको भाइ बहिनीहरूको चाहिँ उपस्थिति गराउने, प्रतिनिधित्व गराउने कुरा हो। अब त्यो चाहिँ काम हामी यो वर्ष गर्छौँ। हाम्रो ऐन पनि बनिएको छ, नियमावली पनि बनिएको छ, त्यसको आधारमा हामी विद्यालय व्यवस्थापन समिति गठन गर्दै जान्छौँ, त्यहाँ भाइ बहिनीहरूको प्रतिनिधित्व गराउँदै जान्छौँ।
मेयरज्यूले कानुनी रूपमै बालबालिकाहरूको विद्यालय तहमा सहभागिता सुनिश्चित गर्नुभएको यो खबरले बालबालिकासँग मेयर टिम निकै उत्साहित पनि छ। दर्शकवृन्द, पनौती नगरपालिकाकै कार्यक्रममा अर्को महत्त्वपूर्ण विषय उठेको थियो। एउटा यस्तो गाउँ छ जहाँ उनका परिवारका सदस्यहरू इँटा भट्टामा काम गर्न जान्छन्, जसकारण बालबालिकाहरूको पढाइमा निकै ठुलो प्रभाव परेको छ। यो विषय उठेसँगै मेयरज्यूले प्रतिबद्धता व्यक्त गर्नुभएको थियो, उनीहरूलाई त्यही स्थानीय तहमै रोजगारीको अवसर सिर्जना गर्ने र बालश्रमको अन्त गर्ने। यो प्रतिबद्धता कार्यान्वयनको अवस्था के छ, आउनुहोस् हेरौँ।
नगरपालिकामा रहेको वडा नम्बर 4 मा रहेको चामखर बस्तीमा 6 महिना इँटा भट्टामा अभिभावकहरू काम गर्न जानुहुन्छ। बालबालिकाहरूलाई बोकेर पनि इँटा भट्टामा लाने, काम गराउने, त्यहाँ चाहिँ 6 महिना नै स्कुल बन्द हुने त्यस्तो छ। अनि त्यो समस्याको लागि हजुरले के गर्नुहुन्छ?
27 चाहिँ त्यहाँ बाहिर गएको हामीसँग रिपोर्ट आएको छ र यो पटक हामी त्यो 27 विद्यार्थीहरूलाई कसरी चाहिँ बस्तीमै टिकाउन सकिन्छ, उसको अभिभावकहरूलाई रोजगारीको व्यवस्थापन चाहिँ सामान्य ढङ्गले नगरपालिकाले केही गर्न सकिन्छ कि हामी छलफलको विषयमा चाहिँ अस्ति मात्रै नै यो बारेमा हाम्रो एजेन्डा अगाडि बढेको थियो।
वडा समितिसित सरसल्लाह गरेर हामीले त्यहाँ चाहिँ अभिभावकहरूलाई भेटघाट गऱ्यौँ। अहिले ती भाइ बहिनीहरू स्कुलमा आउनुभएको छ र काम गर्न त अहिले पनि 8-9 घरको साथीहरू जानुभएको छ, तर बच्चाहरू लिएर जानुभएको छैन।
आजभन्दा 5 महिना अगाडि बालबालिकासँग मेयर कार्यक्रममा मैले बालबालिका इँटा भट्टामा जाने, साथै आमा बुवा गएपछि बच्चाहरूलाई पनि लिएर जाने र बच्चाहरू पढ्नबाट वञ्चित हुने कुरा उठाएको थिएँ। मेयरज्यूले पूर्ण रूपमा समाधान नभए तापनि केही रूपमा न्यूनीकरण गर्नुभएको छ र त्यसमा म खुसी छु र पूर्ण रूपमा त्यसलाई हटाउनुहुन्छ भन्ने पनि विश्वास लिएको छु।
विद्यालयमा शिक्षकहरू टाइममा आउनुहुन्न थियो, अहिले पनि कोही कोही अलिअलि चाहिँ आउनुहुन्छ, अलिअलि चाहिँ आउनुहुन्न।
11वटा विद्यालयहरूमा हामी इलेक्ट्रोनिक हाजिरी नगरपालिकाले व्यवस्थापन गर्दैछ र त्यसको रिपोर्ट हामी लिन्छौँ।
पनौती नगरपालिकामा सामुदायिक विद्यालयहरूको सङ्ख्या 34 छ। 34 मध्ये 12वटा विद्यालयमा हामीले विद्युतीय हाजिरी जडान गऱ्यौँ गएको आर्थिक वर्षमा। अरू बाँकी रहेका जुन विद्यालयहरू छन् 22वटा, ती 22वटा विद्यालयमा नि विद्युतीय हाजिरी जडान गर्ने, अनि हाम्रा 12वटा वडा कार्यालयमा पनि जडान गर्ने, अनि हाम्रा स्वास्थ्य संस्थाहरूमा पनि जडान गर्ने आर्थिक र नीतिगत व्यवस्थापन हामीले गरेका छौँ।
जेठबाट चाहिँ हामीले डिजिटल एटेन्डेन्स गरेका छौँ। हाजिरीले चाहिँ तपाईँको हैन 10 बजे आउने 4 बजे जाने काममा चाहिँ एकरूपता आएको छ। नियमित सरहरू उपस्थितिले गर्दाखेरि विद्यार्थीको पढाइमा पनि ह्याम्पर भएन।
मैले मेयरज्यूलाई प्रश्न सोधेको थिएँ कि हाम्रो विद्यालयमा शिक्षक शिक्षिका समयमा आउनुहुन्न भनेको थिएँ। मेयरज्यूले हाम्रो विद्यालयमा डिजिटल हाजिर राखेर हाम्रो विद्यालयमा समयको समाधान गरिदिनु भएको छ र हामीलाई पढ्न लेख्न पनि सजिलो भएको छ।
दीक्षित नेउपानेले भने जस्तै विद्यालयमा निकै ठुलो परिवर्तन ल्याएको छ कार्यक्रमपछि। यस्तै खालको अवस्था सधैँ दिगो रूपमा भयो भने बालबालिकाहरूले पक्कै पनि राम्रो शिक्षा पाउनेमा दुई मत नहोला। दर्शकवृन्द, पनौती नगरपालिकाकै कार्यक्रममा बाल विवाहदेखि निशुल्क शिक्षा नदिएको र सँगसँगै शौचालयका अनेक समस्या उठेका थिए। आखिर यी विषयमा मेयरज्यूले के गर्नुभयो सुधार? आउनुहोस् हेरौँ मेयरज्यूको सुधारको प्रयत्न।
सानै उमेरमा विवाह गर्ने सङ्ख्या बढ्दै गएको छ, यसको लागि नगरपालिकाले के गर्न सक्छ?
2-3 जोडी विद्यार्थीहरू फुत्तै हिँडे पनि हामीले यो वर्षमा पनि पायौँ। यो समस्या समाधान चाहिँ क्रमशः हुँदै जाने हो कि हाम्रो सामाजिक जीवन पनि त्यस्तै छ नि, पारिवारिक संरचना त्यस्तै, त्यसले हामीलाई विभिन्न समस्याहरूमा झेलिरहेको छ। क्रमशः यो चाहिँ घटौती हुँदै गएको छ र जान्छ।
विद्यालयको टोयलेट हेर्न जानुभयो भने त्यहाँ छिर्न सकिँदैन, त्यस्तो अवस्था छ। यहाँ हजुरले के गर्नुहुन्छ यसको निम्ति?
अब सबै विद्यालयहरू अलि सरसफाइ हुन् भन्ने नियतले हामीले हरेक विद्यालयलाई चाहिँ त्यो सरसफाइको निम्ति हरेक विद्यालयलाई 1 लाख रुपियाँ नगरपालिकाले अनुदान व्यवस्थापन गरेको छ। त्यसले सरसफाइको कामलाई अलिकति अलिकति व्यवस्थित गर्छ भन्ने कुरामा हामी आशावादी छौँ।
हाम्रो अहिले नेपालमा भइरहेको शैक्षिक हडताल र नेपाल बन्दले गर्दाखेरि हामीले धेरैचोटि पढ्न पनि पाएका छैनौँ।
बन्द हडताल गर्न पाइँदैन भनेर राजनीतिक दलहरूले प्रतिबद्धता जाहेर गरेका छन्। तर समस्या के छ भने कुनै अमुक राजनीतिक पार्टीले फेसबुकमा बन्दको आयोजना गरिदिन्छ। फेसबुकमा पोस्टर पनि छैन, कुनै सञ्चार माध्यम छैन, फेसबुकमा फलानु बन्द छ भन्दा झ्याप्पै बन्द हुन्छ, निर्णय गरेर बन्द हुन्छ। यसको विरुद्ध यसरी बन्द गर्न पाइँदैन भने तपाईँहरूले पनि भन्नु पऱ्यो त्यहाँ शिक्षक र त्यहाँका व्यवस्थापन समितिका साथीहरूसँग, होइन? अब बन्द गरेन भने के हुन्छ? बन्द गरेन भने भनाइ खाइन्छ, विद्यालय समस्यामा पर्छ भन्ने कुरा आउँछ। यो एउटा समस्या छ। तर एउटा कुरा साँचो के हो भने हिजो वर्षको 50 दिन बन्द हुन्थ्यो, अब वर्षको 1-2 दिन बन्द हुँदैछ। त्यस कारणले यो न्यूनीकरण भएको छ।
हाम्रो पनौती नगरपालिकामा रहेका 34वटा सामुदायिक विद्यालय र 19वटा संस्थागत विद्यालय, यहाँको व्यवस्थापन समिति र हेड सरहरूको हामीले भेला जम्मा गऱ्यौँ र अहिले हाम्रो पनौती नगरपालिकाको एकै क्यालेन्डर छ बिदाको। अब बन्द नै भयो भने पनि हाम्रा विद्यालयहरू चल्ने परिस्थिति हामी सिर्जना गर्छौँ। साथीहरू पनि त्यो ढङ्गले लाग्नुभएको छ। साथमा अर्को एउटा कुरा पनि नयाँ भएको काम पनि जानकारी गराइदिन्छु म। पनौती नगरपालिकामा 5048 जना विद्यार्थीहरू सामुदायिक विद्यालयमा अध्ययन गर्नुहुन्छ। ती विद्यार्थीहरूलाई हामी एकै खालको ड्रेसको व्यवस्थापन चाहिँ हामी गर्दैछौँ। यो वर्ष आज मात्रै त्यही छलफल थियो, तपाईँ आउनुभन्दा अगाडि हामीले यो आज साइन गऱ्यौँ र रोटरी क्लब अफ पनौतीले चाहिँ कपडाको व्यवस्थापन गर्दै हुनुहुन्छ, सिलाइको व्यवस्थापन नगरपालिकाले गर्छ र तपाईँको हाम्रो नगरपालिकाको लोगो पनि हामीले स्वीकृत गरेका छौँ। त्यो लोगो सबभन्दा माथि बस्छ, त्यसको तल चाहिँ विद्यालयको नाम रहन्छ र अब जहाँ जुन ठाउँमा देख्यो भने यो चाहिँ हाम्रो पनौतीको सामुदायिक विद्यालयको विद्यार्थी हो, ऊ कहाँ हिँड्यो, के गर्न हिँड्यो भन्ने कुरा सामान्य नागरिकहरूले जानकारी पाउँछ।
पनौती नगरपालिका 1, 2, 3 जाने बसको टाइम टेबल राम्रो भएको छैन। एउटा बस छुट्यो भने हामीले लगभग 1 घन्टा कुर्नुपर्छ, त्यतिमा हाम्रो पढाइ एकदम छुट्छ। त्यसको लागि स्ट्रिक्ट रुल पनि बनाउनु पर्यो यहाँले।
सार्वजनिक यातायातको साधन बिहान चाँडै छैन। एकचोटि म काभ्रे मिनी बस सेवा समितिको जिम्मेवार साथीहरूलाई बोलाएर म नानीको विषयमा छलफल चलाएर समाधान कसरी गर्न सकिन्छ हामी समाधानको विधि खोज्छौँ।
व्यवसायीहरूसँग काभ्रे मिनी बससँग छलफल गरियो र 1 घन्टाको क्यू सिस्टम थियो त्यो बाटोमा, अहिले त्यो 45 मिनटमा आएको छ र 4वटा बस त्यो बेला चल्थ्यो, अहिले 2टा बस थपिएछ।
उहाँले बस पनि थपिदिनु भएको रहेछ र बस थपे पनि हाम्रो अब बाटो अलिक टाढा भएको कारणले चाहिँ जतिवटा बस थपे पनि हामी यहाँ आउँदा अलिकति गाह्रो चाहिँ परिरहेको छ। मेरो समस्याप्रति उहाँले आफ्नो सकारात्मक सोचाइ बनाउनु भएको रहेछ, त्यसको लागि धेरै खुसी छु।
आयो 407 बुढो 407, आयो 407 बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407। माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने। आयो 407
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.
Government स्कुलमा चाहिँ अलिक ट्यालेन्ट स्टुडेन्ट र अनट्यालेन्ट स्टुडेन्टलाई चाहिँ इक्वल बिहेभियर गरिँदैन।
विद्यालयमा साथी साथीको झगडा परिरहेको हुन्छ, अलि कमजोर साथी छ, उसले गल्ती गरेको छैन, तर पनि त्यही कमजोरलाई चाहिँ सरहरूले किन कुट्नुहुन्छ?
हाम्रो शिक्षा विभाग मार्फत हामी हाम्रा विद्यालयहरूमा छलफल कार्यक्रम, अन्तर्क्रिया कार्यक्रम चलाउँछौँ। विद्यार्थीहरूको यो यो समस्या विद्यार्थीहरू आएको छ, कुरा के हो भनेर कुरा हामीले बुझ्नु पऱ्यो नि, त्यसलाई सचेतनतापूर्वक सहजीकरण हामी गर्छौँ।
विद्यालयमा स्टाफ बैठक र व्यवस्थापनको बैठक संयुक्त गऱ्यौँ हामीले।
खास गरेर माविहरूको हकमा यस्तो कुरा हो जस्तो लाग्छ मलाई। त्यो भाइले पनि माविकै कुरा उठाएको थियो जस्तो, उठाउनु भएको थियो जस्तो लाग्छ। र विद्यार्थी र हेड सरहरू व्यवस्थापन राखेर अलिकति हामीले छलफल गरेर यस्ता कुराहरू आएका छन्, अप्रत्यक्ष नै आएका छन्, कसले गर्यो भन्ने नै आएको छैन, कुन शिक्षकले गर्नुभयो भन्ने नै आएको छैन, तर यसलाई सुधारेर हिँड्नुपर्छ भन्ने कुरालाई हामीले एउटा छलफल हामीले यो बिचमा गऱ्यौँ।
सरकारी स्कुलमा परीक्षा फी भनेर, ट्युसन फी भनेर विभिन्न फीहरू तिरिरहेका छौँ। अस्ति भर्खर पनि हाम्रो विद्यालयमा 200 रुपियाँ टेस्ट फी र 300 रुपियाँ अन्य भनेर लिएको थियो। त्यो अन्य चाहिँ के का लागि प्रयोग गरियो?
नेपाल सरकारले पनि विद्यालयहरूलाई निःशुल्क भन्छ, तर चक किन्ने पैसा चाहियो नि, डक्टर किन्ने पैसा चाहियो नि, हाजिर कापी किन्ने पैसा त चाहियो नि, त्यो पनि नेपाल सरकारले व्यवस्थापन गरिरहेको छैन। त्यसैले नगरपालिकाको तर्फबाट त्यहाँ चाहिने आवश्यक सामान नगरपालिकाले पुरा गर्छ। त्यति पुरा गरिदिएपछि त भाइ बहिनी सब पैसा लिनु परेन नि।
त्यो के रहेछ भने विद्यालयहरूले चाहिँ तपाईँको त्यो 4-4 महिनामा जाँच लिने, त्यो विद्यार्थीहरूलाई तपाईँको गुणस्तरीय वृद्धिको निम्ति जाँच लिने र त्यसको निम्ति वर्षको 300 रुपियाँ ल्याए रहेछ। तर विद्यालय फीको हिसाबले सामुदायिक विद्यालयले कुनै विद्यालय ल्याएको छैन। व्यवहारिक ढङ्गले अभिभावकलाई नै अप्ठ्यारो नहुने, विद्यार्थीलाई नै अप्ठ्यारो नहुने गरी आफ्ना विद्यालयहरूले तालमेल मिलाएर लिने कुरा छ। अनि कक्षा 10 को तपाईँको प्रिटेस्टको कुरा पनि अब विद्यालयहरूले रकम लिनुहुन्न, त्यसलाई हामी नगरपालिकाको तर्फबाट यो वर्षबाट हामी व्यवस्थापन गर्ने कुरा छ।
दर्शकवृन्द, संविधानले नै ग्यारेन्टी गरेको माध्यमिक तहको निःशुल्क शिक्षालाई मेयरज्यूले निःशुल्क गर्ने कामका लागि अगाडि बढिसक्नु भएको छ, जसका लागि बालबालिकाहरूले प्रश्न उठाएका थिए। बालबालिकाहरू आफैले यो विषय उठाइरहनु नपर्ने थियो, तर बालबालिकाहरूले उठाइसकेपछि मेयरज्यूले जुन प्रयत्न गर्नुभयो यो सबैका लागि सराहनीय विषय पनि हो र यो क्रम निरन्तर रूपमा होस् भन्ने हाम्रो अपेक्षा पनि छ। दर्शकवृन्द, पनौती नगरपालिकाको कार्यक्रममा बालबालिकाहरूले आफ्नो शिक्षा, स्वास्थ्य, सहभागिताका मुद्दा मात्र उठाएनन्, उनीहरूले विकास निर्माणमा पनि गहन चासो राखे। सडक, हिलाम्मे सडक, फोहोर मैला आदिका विषयमा यसरी प्रश्न उठाएका थिए। आखिर मेयरज्यूले त्यसपछि समाधानको प्रयत्न के गर्नुभयो, आउनुहोस् हेरौँ।
पुछारीभन्दा तल र चालिसेभन्दा माथि अझै पनि रोडहरू पिच भएको छैन। गाडी धेरै हल्लिने भएकोले त्यहाँ धेरै खतरा हुन्छ र म मेयरज्यूलाई त्यहाँको रोड पनि पिच गरिदिनु हुन आग्रह गर्दछु।
आगामी बजेटमा त्यो पर्छ र भाइले भने जस्तै बाटो बन्छ 1-1.5 वर्षभित्र।
अहिले तपाईँहरू त्यहाँ हेर्न जानु भने अलिकति काम भयो, अहिले त धेरै हिलै छ। यो वर्ष नेपाल सरकारको तर्फबाट 10 करोड पैसा विनियोजन भएको छ र क्रमशः त्यो कालोपत्रे हुँदै तल पनौती बजार झर्छ।
पर्खाल चौरबाट नाली जान्छ, त्यही विद्यालय जाने बाटो दुई दुईटा मावि सँगसँगै छ। अनि हेर यहाँबाट फोहोर उठाउन भनेर जाने पनि बाटो सजिलो खोजेर एउटा पिच बाटोमा मात्र फोहोर उठाउन गएको छ, उता फोहोर उठाउन गएको छैन। विद्यार्थीहरू चाहिँ फोहोर कुल्चेर चाहिँ विद्यालय जानुपर्ने अवस्था छ। सक्नुहुन्छ भने मेयरज्यूले त्यो बाटो कालो पत्रे गरिदिनुहोस्।
आगामी साउन 1 गतेबाट हाम्रा पनौती नगरपालिका 12वटै वडाहरूमा फोहोर व्यवस्थापन त्यहीँ गर्छौँ।
हामीले त्यो बेला ग्राभेल गरेर त्यसलाई सफा गऱ्यौँ। यो पटक हामीले त्यो बाटोलाई तपाईँको पैसा व्यवस्थापन गरेका छौँ र ग्राभेल वा ढलान के हुन्छ कालोपत्रे नै त हुँदैन, त्यो बाटो बन्छ। फोहोरको जबसम्म कुरा हो, फोहोर साउन 1 गतेबाट वडाको फोहोर वडाले नै व्यवस्थापन गर्ने नीतिगत हामीले व्यवस्थापन गरेका छौँ र हामीले अलिकति साधनहरूको व्यवस्थापन यो परिषदले गर्ने योजना बनाएको छ।
बालबालिकाहरूले कार्यक्रममा उठाएको विकास निर्माणका विषयलाई मेयरज्यूले गहन रूपमा लिँदै त्यसप्रति सुधारका प्रयत्न गरेको कुरा हामीले यहाँहरूलाई स्पष्ट रूपमा दृश्य मार्फत देखाइसक्यौँ। दर्शकवृन्द, कार्यक्रममा बालबालिकाहरू, साना साना बालबालिकाहरूले नै दुर्व्यसनी न्यूनीकरण गर्नका लागि निकै ठुलो प्रयत्न गरेको उजागर गरेका थिए। मेयरज्यू पनि यसका लागि निकै सजग देखिनु भएको थियो। मेयरज्यूले कार्यक्रम पछाडि बालबालिकाहरूमा बढ्दै गएको जुन दुर्व्यसनीको विषयलाई कसरी न्यूनीकरण गर्न लाग्नुभयो, उहाँको प्रयत्न के रहे, आउनुहोस् एकैछिन हेरौँ।
सरकारी स्कुलका प्रायःजसो विद्यार्थीहरू चुरोट खाने अनि लागु पदार्थहरूमा दुर्व्यसनमा फँसेका छन्। होटेलहरूतिर अब बालबालिकाहरूलाई हाम्रै आँखा अगाडि चुरोट दिएर चुरोट पनि हाम्रै आँखा अगाडि खाएको हामीले देखेका छौँ।
हाम्रो स्कुलको छेउमा एउटा रङ्गशाला पनि बन्दैछ। हाम्रो स्कुलको धेरै जस्तो विद्यार्थीहरू त्यहाँभित्र गएर चुरोट खाने गरेका छन्। उनीहरूलाई नछिर्ने एउटा नो एन्ट्री उस गर्नु पर्यो भने।
यस्तो खालको समस्या सामान्य छ, यसलाई न्यूनीकरण गर्दै हामी अगाडि बढ्छौँ र नगरपालिकाले त्यो न्यूनीकरण अभियानमा आफ्नो कार्यक्रम बनाउँछ।
विद्यालयका हेड सरहरूको नियमित बैठकमा हामीले यो कुराहरू राख्यौँ र अलिकति निगरानीलाई बढायौँ अनि अलिकति सचेत गराउने कुरालाई पनि बढायौँ र को विद्यार्थी त्यस्तो छ भने खोजी गर्ने कुरा सम्बन्धित विद्यालयले गरेको छ।
दर्शकवृन्द, कार्यक्रममा बालबालिकाहरूले त्यस्तै खालको छलफल मेयरज्यूसँग नियमित गर्न पाए हुन्थ्यो भन्ने अपेक्षा जाहेर गरेका थिए र मेयरज्यूले पनि बालबालिकाहरूले बोलाएको र चाहेको अवस्थामा आफू पुग्ने वचनबद्धता व्यक्त गर्नुभएको थियो। यो बिचमा, यो 4 महिना बिचमा के भयो? बालबालिकाहरूले बोलाएका छलफलहरूमा मेयरज्यू पुग्नुभयो या पुग्नु भएन? आउनुहोस् एकैछिन हेरौँ।
हामी चाहिँ मेयरज्यूसँग यसै गरी छलफल भइरहोस् महिनामा एकचोटि भन्ने चाहन्छौँ।
तपाईँहरूले बोलाएको समयमा अरू काम छोडेर नि म आउँछु।
डेट त मलाई ठ्याक्कै याद छैन। 3वटा भेला भए, 3वटा भेलामा उहाँहरूका आएका कुराहरू म आफै पनि पुरा दिन बसेँ, सबै पूर्णबाट छलफल भयो। त्यसपछि तपाईँको योजना तर्जुमाको बेलामा पनि बाल भेला हामीले गऱ्यौँ।
दर्शकवृन्द, पनौती नगरपालिकामा छायाङ्कन गरिएको कार्यक्रम प्रसारण भएको 4 महिना बितिसकेको छ। यो 4 महिनाका बिचमा 3 पटक मेयरज्यूले बालबालिकासँग छलफल गरिसक्नु भएको रहेछ। यो सुन्दा हामी बालबालिकासँग मेयर टिम अत्यन्तै हर्षित छौँ र यो बालबालिकासँग मेयर कार्यक्रम पनि मेयरज्यूलाई सहयोग पुर्याउनका लागि र बालबालिकाको अभिव्यक्तिलाई प्रस्फुटन गर्दै नीतिगत तहमा बालबालिकाहरूको प्रतिनिधित्व सुनिश्चित गर्नका लागि पनि हो र यो प्रयत्न थोरै भए पनि सफल भयो कि भन्ने हाम्रो निष्कर्ष हो आजको यो फलोअप कार्यक्रम प्रस्तुत गर्दै गर्दा। दर्शकवृन्द, यो कार्यक्रमलाई अझ सशक्त बनाउनका लागि तपाईँहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। तपाईँहरूको सल्लाह सुझावको अपेक्षा हामी गर्छौँ। हामी यस पछाडिका अङ्कहरूमा पनि विगतका कार्यक्रमहरूको फलोअप प्रस्तुत गर्नेछौँ। मेयरज्यूबाट भएका सुधारलाई तपाईँहरूमाझ देखाउनेछौँ र मेयरज्यूलाई पनि थप हौसला प्रदान गर्ने हाम्रो प्रयत्न, बालबालिकाहरूका सवालमा सधैँ निगरानी गर्ने हाम्रो प्रयत्न जारी नै रहन्छ। हामी आउँदो एपिसोड नयाँ नगरपालिका र नयाँ मेयरज्यू र प्रत्यक्ष सवाल जवाबसहित उपस्थित हुनेछौँ। तबसम्मका लागि यो फलोअप कार्यक्रम तयार गर्नका लागि सहयोग गर्नुहुने विद्यासागर पाण्डे, हर्कराज घलान, कृष्ण उप्रेती, प्रसन्न ढुङ्गाना, रविन श्रेष्ठ लगायत म सञ्चालक शिव अधिकारीले समेत आज्ञा दिनुहोस्। नमस्ते।
Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements. हरेक निर्माणको धड्कन।
City Express Money Transfer. AC Delco, Barde Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur.